नमस्कार, म कुशल केसी, तपाईँहरू हेर्दै हुनुहुन्छ क्राइम टिभी नेपालबाट कार्यक्रम जनगुनासो। दर्शकवृन्द, जनगुनासोमा विभिन्न समयमा जसरी नायक जयकिशन बस्नेत र नायिका जानवी बस्नेतको विषयलाई लिएर जुन सिभिल हस्पिटलमा निकै विवाद भएको थियो, सोही विषयलाई लिएर विभिन्न समयमा विभिन्न व्यक्तिहरूका निरन्तर फोन आइरह्यो। तपाईँको रिपोर्टिङ त्यहाँ किन भएन भन्ने गुनासो लगतै म आज सोही घटनालाई लिएर प्रत्यक्ष कुराकानी गर्न गइरहेको छु। नायक जयकिशन बस्नेतज्यूसँगको कुराकानी यस भिडियो रिपोर्टमा पेश गर्न चाहन्छु। दाइ, स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद कुशलजी।
के छ, जस्तो तपाईँको निकै विवाद भयो सिभिल हस्पिटलमा, जुन विवाद भएको थियो त्यो रिपोर्टिङ तपाईँले किन गर्नु भएन भन्ने जनगुनासो आयो। त्यहाँ किन जानु भएन, यथार्थ के हो भन्ने विषयमा धेरैको गुनासो छ। के भएको थियो प्रश्नै गरिदिनुहोस् न। हुन त विभिन्न मिडियाहरूमा आइसकेको छ, तर पनि तपाईँकै आवाजमा आज क्राइम टिभीमा प्रश्न गरिदिनुहोस्, के भएको थियो त्यहाँ?
सिभिल हस्पिटलमा भएको कुरो मैले मोबाइल टिभीमा सबै हाल्दै थिएँ होइन, तर यो क्राइम टिभी हेर्ने दर्शकवृन्दहरूको लागि होइन छोटकरीमा भनिदिन चाहन्छु। दसैँ अगाडि कति कति हो मैले बिर्सेँ होइन, जानवी बस्नेतलाई अकस्मात होइन, अकस्मात त्यसै अलिकति बिसन्चो भयो अनि यहाँ अथवा एकदम हुन्छ नि त, इमर्जेन्सी नै भएपछि हामीले त्यहाँ स्थानीय थानकोटमा स्थानीय ठाउँमा नै जचायौँ, तर त्यहाँबाट हस्पिटल लैजा भनेपछि होइन म त आधी कहाँ लगाउँ कहाँ लगाउँ भयो। अनि साथीहरूलाई फोन गर्दा कहाँ लाँदा ठिक होला भन्दाखेरि सिभिल हस्पिटल लैजाउँ त नजिकै हुन्छ त्यहाँ भनेर सिभिल हस्पिटल बानेश्वरमा मैले पुऱ्याएँ। अब काठमाडौँको जाम त्यस्तै हो, थानकोटबाट सिभिल हस्पिटल म्याक्सिमम् 10 किलोमिटर होला, तर 10 किलोमिटरको बाटो आउनलाई पनि मलाई ठ्याक्कै 2 घन्टा चाहन्छु लाग्यो, जाम त्यति। अनि 2 घन्टासम्म जाने गाडीमै छटपटाइरहेछ, कराइरहेछ होइन, कहिले हस्पिटल आउला भने म आफै आत्तिसकेँ। अनि बल्ल बल्ल 2 घन्टापछि मैले सिभिल हस्पिटलमा पुऱ्याएँ अनि इमर्जेन्सीमा लगेँ। इमर्जेन्सीमा लगेर अब त्यहाँ उपचारहरू सुरु हुन थाल्यो, उपचार सुरु हुन थाल्यो। जाने कराइरहेको थियो, दुख्यो आया आया पुरा, त्यही भएर त हामीले इमर्जेन्सीमा लगायो हो नि त।
हजुर।
अब त्यहाँ उपचार गर्ने मान्छे केही चाहिँ होइन, केही मान्छेहरू यस्तो हुनुहुँदो रहेछ, हामी त्यहाँ यताबाट सुनिरहेछौँ होइन, कति गरेर चुप लाएर बस, झर्को लागिसक्यो भनेर एउटा नर्स हो कि डक्टर हो उहाँ कराइरहनु भएको थियो। हामी छक्क पऱ्यो सबै अरू मान्छेलाई
भनेपछि इमर्जेन्सीमा जहाँ लानुभयो त्यहाँ उपचारको साटो तपाईँका भनाइअनुसार चाहिँ कराउने खालको वातावरण भयो।
गराउने उपचार चाहिँ भइरहेको थियो। खै के के ब्लड निकालियो, ब्लड पनि एउटा सिसी निकालिन्छ नि त चेकको लागि, तर त्यहाँ 3 सिसी निकालेको थियो, म हेरिरहेको छु। एउटा ब्लड त त्यो सिसीको भाँडै फुत्केर उहाँले खसाल्नु पनि भयो, भुइँभरि रहँदै थियो। अनि अर्को त्यो के भन्छ नि त्यो प्रेसर चेक गर्ने समेत उहाँलाई थाहा नभएर 3 चोटिसम्म प्रेसर चेक गरेर त्यो पनि थाहा नभएर अर्को मान्छेलाई बोलाएर पनि के के देखाइरहनु भएको थियो। उहाँ सिगारो हुनुहुन्थ्यो कि के हुनुहुन्थ्यो थाहा छैन, तर उहाँ कराइरहनु भएको थियो। जो मान्छे बिरामी छ, बिरामी भएर उसलाई गाह्रो भएर हस्पिटल लग्यो हो नि त इमर्जेन्सीमा, अनि कति गरेर कति आइया भनेर हामीलाई झर्को लाग्यो भनेर होइन चिमट दिने, कुट्ने त्यो गर्नु मिल्छ। त्यसपछि आउने मलाई दुखिरहेको छ त्यही भएर कराएको भनेर भने स्वाट आएर मलाई होइन तपाईँको बिरामी लानुहोस् भनेर भन्यो। म त अर्को वार्डमा लानुहोस् भने कि भनेर कहाँनिर लाने भनेर भने पाटनको मेन्टल हस्पिटलमा लानुहोस्, यस्ता साइको करा छ करा छ, मलाई त के अरे दिमाग ह्याङ भइसक्यो, झर्को लाग्दैन हामीलाई भन्छ ल। अनि म यहाँ ल्याइसकेँ, एकदम गाह्रो भइरहेछ, उपचार गरिदिनुहोस् भनेर मैले हात जोडेँ, खुट्टा ढोगेँ, त्यहाँ अनेक मान्छेहरू त्यहाँ साक्षी छन् होइन। अनि त्यसपछि त्योभन्दा नि मानेन, होइन तपाईँ पाटनमा लानुहोस् भने अब के गर्ने गर्ने, ल ठिक छ यहाँबाट रिफर गरिदिएको छ भने एउटा पत्र बनाइदिनुहोस्, म पाटनै भयो भने लैजान्छु त्यसमा भनेर मैले पाटन हस्पिटल लाने सोच बनाएँ, तर उहाँहरूले कुनै पनि चिठी मलाई लेखिदिनु भएन। अनि म यतापट्टि काउन्टरमा त्यो इमर्जेन्सीको जहाँ चेक गरिन्छ त्योभन्दा अगाडि एउटा काउन्टर रहेछ, त्यहाँ काउन्टरमा अनि टन्नै सेतो लुगा लगायो भनेपछि डक्टरै होला, अर्को लुगा लगायो भनेपछि नर्सै होला। उहाँहरूलाई सबलाई हात जोडी हेर्नुहोस्, मेरो त यस्तो भइरहेछ जाने बस्नेतलाई होइन, यो भइरहेछ भन्दा पनि होइन सबलाई हात जोडिरहेको थिएँ, सबलाई रिक्वेस्ट गरिरहेको थिएँ उपचार गरिदिनु भनेर होइन। उताबाट अर्को दुई चारजना आएर ओइ तपाईँको बिरामी लानु भने सुन्नु भएन, यहाँ डिस्टर्ब भयो ऊ भयो के के भनेर फेरि मलाई कराउनु थाल्यो। त्यहाँ थुप्रै सयौँ मान्छेहरू जस्तै म भएर जाने बस्ने भएर के भएछ भनेर हेर्न आउनुहुन्छ नि त। यदि साधारण हामी कलाकार नभएर साधारण मान्छे भयो भने त्यहाँ हुलमुल त जम्मा हुन्थ्यो नि। त्यत्रो मान्छेहरू साँची छन्, उहाँहरूकै अगाडि होइन तपाईँको बिरामी लैहाल्नुहोस् भने अब यो त अति भयो भनेर मैले मोबाइल निकालेँ। मोबाइल निकालेर मैले उनीहरूको खिचिदिन्छु भनेर गरेँ। त्यो भिडियो मैले तपाईँलाई दिइसकेको छु, त्यो पनि हाल्नु होला।
हजुर।
अनि अब त्यो नर्स हो कि डक्टर हो होइन त्यो भिडियोमा देखिन्छ। मलाई झम्टेर आएर मेरो मोबाइलै फुट्ने गरी खोजिदिनु भयो, मोबाइलले खोसेर होइन, त्यसपछि मैले खिच्न पाइनँ। अनि त्यसपछि अरू त्यसपछि त मलाई त्यो फिल्ममा जस्तो के कोहीले यता समाछ, कोहीले यता समाछ, कोहीले कता समाछ होइन, मेरो लुगा पछाडिबाट धार धुर च्यातिसकेको रहेछ, पुरा यताबाट तान्ने उताबाट तान्ने त्यो गर्न थाल्यो। अनि अर्को फेरि उता तेरो बिरामी लिएर गइहाल भन्छ, कहाँ लाने? त्यसपछि होइन ल अन्त लान्छु भनेर मैले जानुलाई बोकेर ल्याएँ। अब रेशम तामाङ मेरो ड्राइभर हुनुहुन्छ, अहिले यहीँ हुनुहुन्छ होइन। अब उहाँले पार्किङ गरेर पछाडि जानुभएको थियो नि त, त्यहाँ त ठुलो छ कम्पाउन्ड। अब त्यहाँ इमर्जेन्सीको अगाडि मैले बोलाउनु पऱ्यो गाडी, फोन गर्न खोज्छु फोन छैन, फोन त खोसिसक्यो। अनि त्यसपछि फेरि जानुलाई मैले बाटोमा सुताएर, त्यहाँ सयौँ मान्छे हजारौँ मान्छे हेर्ने छन्, म बाटोमा सुताएर फेरि मेरो प्लिज मेरो फोन दिनुहोस् भन्दाखेरि ए तँ हाम्रो खिच्ने ऊ खिच्ने भनेर के के गर्यो। अब भएन भनेर मैले झ्याप्पै तानेँ होइन। त्यसपछि उनीहरूको हस्पिटलको मान्छे अब त्यो डक्टर नर्स हो कि गुन्डा गुन्डिनी हो मलाई थाहा छैन होइन, कोहीले यता तानेको छ, कोहीले कपालमा तानेको छ, कोहीले कता तानेको छ होइन। त्यही पनि मोबाइल मलाई त किन जसरी हुन्छ अर्को हस्पिटल लानु छ, मैले मोबाइल छोड्दै छोडिनँ, मेरो कभर सभर सबै होइन। मैले अहिले त्यो मोबाइलमा नयाँ कभर नयाँ त्यो हाल्नुको कारणै थियो, मेरो सबै फुट्यो, कभर च्यातियो, सबै च्यातियो होइन, त्यही पनि म मोबाइल तानेँ। अनि त्यसपछि मैले रेशमलाई मेरो ड्राइभरलाई फोन गरेँ, त्यसपछि ऊ गाडीमा आयो, त्यसपछि मैले अर्को हस्पिटल लिएर गएँ। भएको यो हो। तर हिजो अस्ति
जस्तो म ठ्याक्कै यो विषयमा ठिक छ जाउँला, एउटा विज्ञप्ति निकालेको छ, त्यो विषयमा अहिले जान्छु म, तपाईँलाई केही प्रश्न गर्न चाहन्छु।
होइन म त्यो एउटा विज्ञप्ति निकालेर रहेछ होइन, त्यो जान्छु होइन। तर एउटा त्यो हस्पिटलमा जस्तै त्यो डक्टर नर्स को को हुनुहुन्थ्यो त्यो दिनमा होइन, उनीहरूलाई कारवाही गर्नुको सट्टा यो सिभिल हस्पिटल बानेश्वरले 31 गते एउटा वक्तव्य निकालेको रहेछ, त्यो बारेमा आउला अहिले होइन।
हजुर।
कस्तो लाज नभएको क्या, त्यो के लेखेको थियो त्यहाँ होइन। मसँग त्यहाँ त्यो दिनको घटनामा
जस्तो त्यो जुन यो विज्ञप्ति निकालिएको छ होइन, यो अनुसार चाहिँ यो सामान्य कुरा हो भन्ने उहाँहरूको भनाइ छ, जस्तो यहाँ बुझाएको छ।
तपाईँसँग छ मसँग छ हो,
र उपचार भइराखेको थियो, फेरि पनि उहाँले पर्दैन म लान्छु भनेर आफै लानुभएको हो, हामी उपचारकै क्रममा थियौँ भनेर उहाँले निकाल्नु भएको छ। जस्तो यहाँ लेखिएको छ होइन,
एकदमै झुट, एकदमै घटिया झुट, यो झुटको पनि होइन घटिया झुट भन्छु म यसलाई।
यहाँ ठ्याक्कै टाउको दुखेको, हात खुट्टा झमझमाएको र श्वास प्रश्वासमा हल्का श्वास प्रश्वासमा गाह्रो भएको समस्या लिएर उपचार गर्न तपाईँहरू जानुभएको थियो भन्ने कुरा छ।
त्यहाँ सम्झाएको त्यो कुरो नि मैले
तर उहाँहरूको जस्तो यो विज्ञप्ति गलत हो त?
एकदमै गलत। जस्तै उहाँहरूले त होइन त्यो दिन त्यहाँ को कोले काम गरिरहनु भएको थियो उहाँहरूलाई कारवाही गर्नु पर्थ्यो। मैले फेरि के सोचेँ भने होइन, म दसैँभरि म चुप लागेर बसेँ, किनभने मैले उहाँहरू विरुद्ध मैले प्रहरीमा नि उजुरी दिए हो, प्रहरीहरूले बोलाउँदा पनि हस्पिटलको सम्बन्धित मान्छे कोही आउनु भएन,
भनेपछि तपाईँले प्रहरीमा उजुरी गर्नुभयो, सिभिल हस्पिटलबाट चाहिँ त्यो जुन तपाईँहरूको विवाद थियो त्यसका लागि चाहिँ छलफलमा आउनु भएन?
गरे आउनु भएन। मेरो अगाडि प्रहरीहरूले उहाँहरूलाई फोन गर्नुभएको छ, सम्बन्धित व्यक्तिहरूलाई, उहाँहरू आउनु भएन। त्यसपछि न्युज 24मा हाम्रो त्यहाँको डाइरेक्टर के समथिङ पौडेल हुनुहुन्छ, उहाँ र मेरो लाइभ इन्टरभ्यू थियो, त्यहाँ पनि आउँछु भनेर उहाँ आउनु भएन। यो विज्ञप्तिमा के लेखाएको छ, हामी दुई पक्ष बसेर के अरे संवाद गर्न तयार छौँ भनेर लेख्नु भएको छ विज्ञप्तिमा, तर उहाँ किन आउनु भएन?
यहाँ त जस्तो यहाँ चाहिँ के भनाइ छ भने तपाईँलाई यो आरोप छ कि तपाईँ सामाजिक सञ्जाल लगायत विभिन्न मिडियाहरूमा एकतर्फी मात्रै कुरा गरिरहनु भएको छ र मिडियाले पनि एकतर्फी मात्रै कुरा छापेको छ, दुईतर्फी आएन भन्ने छ नि त उहाँहरूको कुरा।
दुईतर्फीको लागि तिनकुने चौकीमा त्यहाँ 50वटा भन्दा बढी क्यामेरा आएको थियो। यदि हस्पिटलको मान्छे त्यहाँ आउनुभयो भने मलाई राख्नुहुन्थ्यो उहाँहरूले, हस्पिटलको सम्बन्धित व्यक्तिलाई राख्नुहुन्थ्यो, त्यहाँ कुरा हुन्थ्यो नि त। उहाँहरू नआउने, पैसा र पावरकै भरमा जनताहरूलाई पेल्न खोज्ने, अनि अहिले आएर विज्ञप्ति निकाल्ने। अनि त्यहाँ के भनिएको छ, हामीले उपचार गर्दा गर्दै बिरामीको आफन्तहरूले के के भनेर हामीले त्यसरी पठा भनेर भनिएको छ। कति झुट।
हो,
त्यहाँ 100जना सयौँ हजारौँ मान्छे प्रत्यक्षदर्शी हुनुहुन्छ, उहाँहरू अहिले पनि मेरो कन्ट्याक्टमै हुनुहुन्छ। उहाँले कुनै पनि ठाउँमा दाइ बोलाउनुहोस् हामी आउँछौँ भनेर उहाँहरू बयान दिन आउन रेडी हुनुहुन्छ।
त्यहाँ धेरैजना हुनुहुन्थ्यो भनेपछि प्रत्यक्ष देख्ने प्रत्यक्षदर्शीहरू त्यहाँ निकै हुनुहुन्थ्यो।
धेरैजना हुनुहुन्थ्यो, त्यो मध्येमा प्रत्यक्ष देख्नेमा प्रत्यक्षदर्शीहरू सयौँ हजारौँको सङ्ख्यामा छन्। मैले मोबाइल टिभीमा त्यो भिडियो पनि हालिदिएको छु, त्यहाँ उहाँहरूले बोल्नु पनि भएको छ। उहाँहरू अहिले पनि दसैँकै बेलामा पनि तपाईँले बोलाउनु भयो भने हामीले टिका लाउन छोडेर पनि दाइ हामी आउँछौँ भन्नुभएको छ उहाँले। भनेपछि अब त दसैँ सिद्धिन लाग्यो। तर मैले के सोचेँ भने प्रहरीले बोलाउँदा पनि आउँदैन, मिडियाले बोलाउँदा पनि आउँदैन, भनेपछि यहाँ के सेटिङ भयो, यहाँ कारवाही हुँदैन भनेर ल ठिक छ, हाम्रो नेपालमा हामीले न्याय, जनताहरूले न्याय पाउने होइन रहेछ भनेर म चुप लागेर बसेको थिएँ। मैले जब कि मोबाइल टिभी मेरो आफ्नै छ नि त, म घरबाट पनि केही बोल्न सक्दिनँ नि त, तर मैले किन बोलिनँ भने यहाँ केही पनि नहुने रहेछ, उल्टो मलाई फसाउन बेर लाउँदैन। त्यसपछि मैले ल होस् भनेर छोडिदिएको थिएँ।
तर मैले अहिले भर्खर एकजना मेरो साथीले मलाई म्यासेन्जरमा त्यो वक्तव्य पठाइदिनु भयो, हेरेर मलाई एकदम रगत तातेर आयो। अहिले कुशलले मलाई बिहान फोन गर्दाखेरि म आज गर्दैन यार, म भोलि गर्छु भनेको थिएँ नि, थाहा छ फोनमा।
हो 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 हो।
तर जब मैले विज्ञप्ति हेरेँ त्यसपछि मैले कुशललाई बोलाएको कि मैले अब अन्य पत्रकारहरूलाई पनि बोलाइरहेको छु, अन्य मिडियाको मान्छेहरूलाई, उहाँले कति झुट बोलेको थियो उहाँले होइन, मैले के अरे होइन, म आफैले बिरामीलाई बाहिर लगाएँ अरे। अब त्यो सयौँ हजारौँले आएर त्यहाँ बयान दिँदा यो सिभिल हस्पिटलको म्यानेजमेन्टले के जवाफ दिन्छ? अब
भनेपछि इमर्जेन्सीमा जानवी बस्नेतको उपचार गर्न तपाईँले लानु भएको थियो र त्यहाँभित्रबाट तपाईँले बाहिर निकालेको होइन, हस्पिटलकै।
उनीहरूले निकाल भनेपछि हामीलाई के अरे झर्को लाग्यो अरे बिरामीले जो एकदम त्यो मोबाइल टिभीमा मैले पुरा भिडियो हालिरहेको छु, त्यहाँलाई काटेर कुशलले हाल्दा पनि हुन्छ। उसलाई कति छटपटिरहेछ, कति भइरहेछ, अर्धमूर्छित अवस्थामा थियो। त्यस्तो बेलामा आया आया दुख्यो दुख्यो भनेर कराउँदाखेरि कराउँछ भनेर चिमट्ने, कुट्ने, गाली गर्ने त्यो हुन्छ। त्यो हो डक्टर नर्सको ऊ। अनि अर्को विज्ञप्तिमा लेखाएको छ, डक्टर नर्स हस्पिटलकै मोरल डाउन भयो अरे। मैले कुनै पनि इन्टरभ्यूमा अथवा कुनै पनि लाइभमा आएर बोल्दाखेरि मैले होइन हरेक ठाउँमा भनेको छु, हस्पिटल भनेको मन्दिर हो, डक्टर नर्स भनेको बिरामीहरूको लागि भगवान हो।
अभियसली अहिलेको समयमा अब फ्रन्ट साइडमा, फ्रन्ट लाइनमै होइन, अब यो कोभिडको महामारीमा पनि काम गरिराखेको अवस्था छ।
मैले जहिले त्यो भनेको छु, जहिले मैले त्यो भनेको छु। तर होइन कुनै कुनै डक्टर र नर्स, भगवान रूपी डक्टर र नर्सको खोल ओढेर बसेका केही यस्ता यस्ता राक्षस राक्षसनी गुन्डा गुन्डुनी पनि हुँदो रहेछ नि त। यिनीहरूको पोल खोल्नु परेन। म यत्रो मिडियामा सम्पर्क भएका मान्छे, म आफै मिडियामा छु होइन भने अब जो बिरामी थियो उहाँ पनि कलाकार नायिका नै हुनुहुन्छ।
अनि तपाईँ पनि अब यत्रो लामो समयदेखि होइन कलाकारिता क्षेत्रमा हुनुहुन्छ अब।
अनि छवटा आठवटा त मैले होइन राष्ट्रिय स्तरको एवार्ड पाएको छु फिल्म लाइनबाटै, अरू सम्मान सरसम्मानहरू कति छ।
हजुर।
मलाई त्यस्तो हुन्छ भनेपछि एउटा
तपाईँलाई त्यहाँ हस्पिटलमा नचिनेर हो कि चिनेरै पनि चिन्दा चिन्दै त्यस्तो भयो?
किन नचिन्ने होइन, चिन्दा चिन्दै पनि भयो र चिन्ने मान्छेहरू अलिक पछि आउनु भएको थियो, केही राम्रो मान्छेहरू पनि आउनु भएको थियो। सिभिल हस्पिटलकै राम्रा मान्छेहरू, एउटा मोटे मोटे एउटा दाइ आउनु भएको थियो ढाका टोपी लगाएर, उहाँले मलाई चिन्दा ए जयजीवन हुनुहुँदो रहेछ तपाईँ, मैले बाटोमा सुताइरहेको छु नि बिरामी त, उनीहरूले निकालेपछि ल्याउनु ल्याउनु बोकेर ल्याउनु हामी उपचार गर्छौँ भन्नुभयो।
भनेपछि तपाईँले निकालेर बाहिर राख्नु भएको थियो, पछि चाहिँ केही व्यक्ति आएर तपाईँलाई चिनेर हस्पिटलकै व्यक्तिले चाहिँ भित्र ल्याउनुहोस् भन्नुभयो।
मलाई चिनेपछि भन्नुभयो। मलाई त्यहाँ डर के भयो, मैले के भने भने एउटा ऐया ऐया भनेर रोयो भन्दाखेरि त चिमटिन्छ, कुटिन्छ, गाली गरिन्छ, लैजा तेरो बिरामीलाई भनेर तपाईँको डक्टर नर्सले भन्छ भने होइन यहाँ उसलाई मार्न पनि बेर लाउँदैन भनेर त्यसपछि मैले अर्को हस्पिटल ओम हस्पिटलमा लगेँ।
त्यतिखेर तपाईँ के भन्नुभयो त तपाईँले?
हो, ओम हस्पिटलमा जो डक्टर नर्सले जानुको उपचार गर्यो उहाँहरू थियो भगवान रूपी डक्टर र नर्स। उहाँले कुरै कुरामा 15-20 मिनटमा जानुलाई लगभग लगभग 10-15% ठिक पारिसक्नु भएको थियो। त्यहाँ त होइन ऊ रोइरहेछ, छटपटिरहेछ, रुन्छेस् ऊ गर्छ जानुले। अब जब ठिक हुन्छ उसले एउटा भिडियो बनाएको छ होइन, त्यो भिडियो हेर्नु होला, भोलि म तपाईँहरूलाई दिन्छु। त्यो एउटा त्यो के चेक गर्नुहुन्छ नि, त्यो लोसन लगाएर ट्याक ट्याक त्यो के के हालेर ऊ गर्छ नि, बिना लोसन, ओ त्यो के हो को हो त्यो बिना लोसन होइन त्यो ऊ हालिरहेको थियो, हालेको थियो अरे।
हजुर हजुर।
अनि त्यसपछि लैजा तेरो बिरामीलाई भन्दाखेरि त्यो फुत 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 दिएर क्या जानीको जिउभरि निलडाम छ पुरै छ।
निलराम छ यहाँ।
उसले एउटा भिडियो बनाएर मलाई उसले पठाइरहेछ, त्यो भोलि हाल्नु होला होइन। अनि अर्को कुरो, same hospital, same civil hospital, same emergency ward, त्यहाँ अर्को एउटा हालसालै अर्को एउटा बिरामीलाई सेम त्यही केस भएको छ, त्यो भिडियो पनि मलाई आएको छ। एकजना महिलालाई त्यहाँ इमर्जेन्सी भएर त्यहाँ लगिएको रहेछ, त्यहाँ त्यो महिलालाई कुटिएछ। जान्वीलाई चाहिँ अब त्यो भित्र मनाउँदा चिमटियो कुटियो, पछि म हुँदा हुँदै पनि निकाल तेरो बिरामीलाई भनेर मलाई निकाल्न लगाइयो होइन। त्यो अर्को बिरामीलाई त्यो चाहिँ रातिको केस रहेछ, त्यो भिडियो मलाई पठाउनु भएको छ, त्यो पनि म तपाईँहरूलाई दिउँला। रातिको केस छ, एउटा महिला बिरामी हुनुहुँदो रहेछ, उसको आफन्तहरू रोइरहेछ, के गरे यो कसो गरे भनेर भनिरहेछ। इमर्जेन्सीमा लगेको महिलालाई कुटेछ त्यहाँ, अनि त्यो महिलाको आफन्तले भिडियो खिचिरहेछ मोबाइलमा। अनि एउटा अलिक ज्याङ्गो ज्याङ्गो लम्बु टाइपको मान्छे छ, सेम त्यही इमर्जेन्सीमा पुरा छाती फुलाएर बाहिर हिँडिरहेछ। तपाईँले मेरो दिदी के समथिङ आमालाई भन्नुभयो कि दिदीलाई, मैले हेर्न पाइछु त्यो भिडियो होइन, किन कुट्नुभयो भन्दा के गर्छस् गर्छ, सोही सोही हिँडिरहेछ। यो के हो, गुन्डागर्दी होइन यो? बिरामी इमर्जेन्सीमा लगेको बिरामी कुट्ने पनि म यो मिडियामा हालिदिन्छु भन्दाखेरि हाल के गर्छ पुरा छाती फुलाएर हिँडिरहेछ, त्यो भिडियो म दिन्छु। अनि अहिले विज्ञप्ति निकाल्ने, मैले डक्टर नर्सहरूको हस्पिटलको मोरल डाउन हुन्छ अरे। मैले प्रत्येक भिडियोमा, यो भिडियोमा नि भने मैले हरेक भिडियोमा हरेक इन्टरभ्यूमा मैले के भनेको छु, हस्पिटल भनेको मन्दिर नै हो, डक्टर नर्स भनेको भगवान् हो। तर केही केही कुनै कुनै ठाउँमा कोही कोही अपवादको रूपमा राक्षस राक्षसनी यस्तै गुन्डा गुन्डी नै निस्किन्छ। तर त्यो चिजलाई त हस्पिटलको म्यानेजमेन्टले कारवाही गर्ने कि उनीहरूको ढाकछोप गर्ने? मैले सिभिल हस्पिटललाई कहिले भनिनँ, सिभिल हस्पिटललाई मैले नराम्रो सोच्ने हो भने त्यस्तो इमर्जेन्सी बिरामी म त्यही हस्पिटलमा लान्छु त।
जस्तो ठ्याक्कै तपाईँ सिभिलमै आउनुपर्ने, जस्तो तपाईँको घरबाट सिभिलमा चाहिँ पहिल्यैदेखि उपचार गरिरहनुहुन्थ्यो या चाहिँ पहिलोपटक आउनुभएको?
होइन, मैले एकजना साथीलाई सोधेँ सिभिलमा लैजाउँ, मैले चाहिँ ओममै लान खोजेको थिएँ। मेरो घरको मान्छेहरू चाहिँ जसलाई जे हुँदा पनि ओममै लान्छ, एकछिन साइलेन्ट राख्दै नि त हुन्छ नि यार, सिरियस कुरा भइरहेछ यार। के थियो मैले बिर्सेँ।
भनेपछि तपाईँको घरबाट साथीलाई सोधेर सिभिल हस्पिटलमा ल्याएको।
सिभिल मैले ओममा लानु लाएको थिएँ, ओममा भन्दा यतापट्टि जाम नहोला सिभिलमा लैजाउँ, एकदम इमर्जेन्सी थियो, त्यो कारणले मैले सिभिलमा लगाएँ। अब हस्पिटल हेर्दा ठुलो पनि, अब फेरि निजामती कर्मचारीहरूले खोल्या भन्ने कुरो पनि सुन्थेँ म, त्यो भनेपछि अलिक राम्रै होला भन्ने सोचेर हस्पिटल राम्रो होला, सिभिल हस्पिटल राम्रो हुनसक्छ, अन्य डक्टर नर्सहरू अथवा त्यहाँको स्वास्थ्य कर्मीहरू अन्य कर्मचारीहरू राम्रो हुनसक्छ, तर त्यो दिनको जसले जान्वी बस्नेतलाई उपचार गराएको थियो त्यहाँ धेरैले देखाएको छ प्रत्यक्ष रूपमा, लैजा तेरो बिरामीलाई साइको कति गराएको झर्को लगाइसक्यो, कहाँ लैजाउँ भनेर मैले रोएर सोद्धाखेरि पाटन मेन्टल हस्पिटलमा लैजा भन्न मिल्छ त्यो
छोरीलाई त्यति गाह्रो हुँदा बाउ त त्यसै पनि अब भावनात्मक रूपमा रोइ नै हाल्छ।
अनि छोरीलाई बोकिरहेको छु, मेरो मोबाइलले मेरो गाडी मगाउनु पऱ्यो भन्दाखेरि मोबाइल दिँदैन, बाटोमा त्यस्तो घाममा बाटोमा सुताएर मोबाइलको लागि त्यहाँ फाइट खेल्नुपर्छ, हानाहान गर्नुपर्छ। त्यस्तो त्यो हस्पिटलमा गयो कि म कुनै गुन्डा खडा गरेँ
भनेपछि तपाईँले तपाईँको मोबाइल माग्दाखेरि तपाईँमाथि हातपात भयो भन्ने तपाईँको गुनासो।
भयो भयो, मसँग हातपात पनि भयो, मेरो मोबाइलको त्यो कभरदेखि लिएर त्यो अझ त्यो माथिको हुन्छ नि त्यो गार्ड, स्क्रिन गार्ड, त्योदेखि सब फुट्यो।
हजुर।
त्यो भनेपछि कतिसम्म सुनाउनु पर्ने मैले।
उता छोरीलाई चाहिँ बाहिर राख्नु भएको छ, लानुपर्ने होइन, हस्पिटल लानुपर्ने।
बाटोमा छ, बाटोमा छ, गाडी उता पछाडि छ, कता छ, पार्किङमा छ, फोन गर, म ड्राइभरलाई फोन गर्छु, फोनले भन्दा पनि दिँदैन।
हजुर।
अब यो कसो बोल्नु यो?
भनेपछि तपाईँ र तपाईँका चालक र तपाईँकी छोरी जान्वी बस्नेतलाई लिएर चाहिँ तिनजना मात्रै आउनुभएको थियो हस्पिटलमा?
होइन, जानुको आमा पनि थियो, आमा पनि, हामी चारजना थियौँ।
आमा पनि हुनुहुन्थ्यो। हजुर।
र अनि यो हस्पिटलमा जुन अहिले विज्ञप्ति निकाल्नु भएको छ उहाँले, खै के के पो निकाल्नु भएको छ होइन, एकदम डरलाग्दो पाराले।
तपाईँ आफै पढिदिनुहोस् न यो विज्ञप्ति।
मेरो गएछ त्यहाँ छ होला। अनि विज्ञप्ति पढ्दा मलाई बोल्दा बोल्दा ऊ भइरहेछ, यो विज्ञप्ति तपाईँको स्क्रिनमा हालिदिनु होला। उहाँले भनेको मोटामोटी यही हो। यसमा लेख्नु भएको छ, नेपाल सरकार सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय निजामती कर्मचारी अस्पताल मिन भवन काठमाडौँ, मन्त्रालयकै बाट आएछ पत्र पनि होइन। मिति 2078 6 31 गते अस्तिको। हार्दिक अपिल 2078 आश्विन 22 गते दिनको 3:20 बजेतिर जान्वी बस्नेत, सबैभन्दा पहिला जान्वी बस्नेत हो। हस्पिटलमा यो कसले टाइप गर्नुभएको छ, पहिला नाम लेख्न सिक्नुहोस्। जान्वी होइन, जान्वी होइन, जाह्नवी हो, जाह्नवी बस्नेत, वर्ष 21, थानकोट। यस अस्पतालको इमर्जेन्सी डिपार्टमेन्टमा टाउको दुखेको, हातखुट्टा झन्झनाएको र श्वास प्रश्वासमा गाह्रो भएको समस्या लिएर उपचारका लागि आउनुभएको। सही हो, यतिसम्म ठिक छ। तर जान्वी बस्नेत होइन, जाह्नवी बस्नेत हो। निज जान्वी बस्नेत, अझ निज जान्वी बस्नेत इमर्जेन्सीमा प्रवेश गरेपछि ड्युटीमा भएको, ड्युमा भने डु भने ड्युटी त होला नि होइन, डियुवाई डुईमा रहेको, अलि टाइप गर्ने बेला राम्रोसँग गर्नु होला, ड्युटी भन्नु होला, मैले सच्याइदिएँ। ड्युटीमा भएको नर्सिङ स्टाफको के हो इमर्जेन्सी प्रोटोकल अनुसार ट्रिट गरेको र विवरण इमर्जेन्सी कार्डमा लेखी डे डक्टरलाई जानकारी गराई बिरामीले अवस्थालाई मध्यनजर गर्दै बिरामीका अभिभावकलाई जानकारी गराई तत्कालै रिज्युमेसन है के भन्छ अहिले देखेन मा राखी जाँच तथा उपचार गर्ने क्रममा, यहाँसम्म ठिक छ, हो जाँच गरे हो, जाँच गरे म ढाँट्दिनँ, गर्ने क्रममा बिरामी र आफन्तबाट स्वास्थ्य कर्मीप्रति असहज व्यवहार प्रस्तुत हुँदा, ल कति झुटो बोले,
इमर्जेन्सी।
असहज कसले गरेको छ, मेरो मोबाइल कसले खोजेको छ र बिरामी इमर्जेन्सीमा आएको बिरामीलाई कसले चिमटेको छ, कसले गाली गरेको छ, कसले कुट्या छ, कसले बाटोमा लगेर राखेको छ। यो यहाँ उनीहरूले एकदमै झुटो, यो अति झुटो। खै कता गयो? व्यवहार प्रस्तुत हुँदा समेत संयमता अप्नाइदिए। त्यहाँ सयौँले देख्नु भएको छ संयमता कसले मैले अप्नाएको थिएँ, कसले अप्नाएको थियो। मेरो ठाउँमा अरू कुनै भए त्यहाँ त्यो जजो त्यो बेलामा हुनुहुन्थ्यो, त्यहाँ जेले भेट्यो तिनीहरूको खप्पर फुटाउँथ्यो होला, त्यतिसम्म होइन गिरेको हरकत तिनीहरूले गरेको थियो। तर यहाँ यो वक्तव्यमा यस्तो झुट बोलिएको छ। आफ्नो उपचार सहयोग गर्न आएर गर्दा गर्दै पनि उपचारका लागि आवश्यक पर्ने दर्ता र चिकित्सीय प्रक्रिया अस्वीकार गरिदिए। दर्ता
जस्तो तपाईँले उपचार
होइन, मैले दर्ता त्यहाँ अलरेडी दर्ता गरिसकेको थिएँ। एउटा काले काले एउटा डक्टर टाइपको हुनुहुन्थ्यो होइन, उहाँले सबै लेख्नु भएको थियो। उहाँले लेख्दा लेख्दै यो घटना भयो। उनीहरूले त्यो नलेखाए भए जान्वी बस्नेत भनेर कसरी थाहा पायो, वर्ष 21 कसरी थाहा पायो? तर उनीहरूले के हो भने मलाई जाने बेलामा म अर्को हस्पिटल जान्छु, यहाँको मलाई त्यो ले भन्दाखेरि त्यो कागज जुन हामीले भर्छौँ नि फर्म, त्यो फर्मसम्म दिएन। यहाँ कति झुटो बोलिरहेको छ। जान्वीलाई यहाँ त्यो एउटा त्यो के हाले हुन्छ नि सल्यान टाइपको, त्यो समय थुतेर फालेर जानीको रगत पर्र बगिरहेको थियो। त्यो चिज मोबाइल टिभीको भिडियोमा हेर्न सक्नुहुन्छ। मैले गाडीमा लाँदा पनि गाडीमा ननस्टप त्यहाँबाट रगत बगिरहेको छ। यस्तो यस्तो झुटो बोलिरहेको छ। यहाँ कहाँ पुग्यो विभिन्न आफन्तहरूलाई जब। अनि अर्को कुरो यो पढ्दाखेरि लामै छ होइन। अर्को कुरो के छ भने उहाँहरूले नेपालको डक्टर नर्स हस्पिटलको मोरल डाउन हुन्छ अरे। मैले यो सामाजिक सञ्जालमा आएर बोल्दा कसरी डाउन हुन्छ? मलाई नेपालभरको डक्टर नर्सहरूले होइन मलाई होइन म्यासेन्जर मार्फत कतिले नम्बर पत्ता लगाएर होइन मलाई फोन गर्नुभएको छ, मलाई म्यासेज गर्नुभएको छ होइन। यो अति नै दुःखनीय दुःखद कुरा हो जयजी होइन। यसमा तपाईँ हिम्मत नहार्नु, तपाईँ अगाडि बढ्नु। अनि उहाँले मलाई के भन्नुभएको छ नि होइन, अरू मान्छे भए भए हस्पिटललाई दोष लाउँथ्यो अरे, सबै डक्टर नर्सहरूलाई दोष लाउँथ्यो अरे। मैले त्यहाँ के गरिरहेको छु, हरेक इन्टरभ्यूमा हरेक लाइभमा हस्पिटल कहिले पनि नराम्रो हुँदैन, डक्टर नर्स कहिले पनि नराम्रो हुँदैन भनिरहेको छु म। हस्पिटल मन्दिर हो, डक्टर नर्स भगवान् हो। तर यस्ता मान्छेहरूलाई कारवाही हुनुपर्छ भनेर मैले सिभिल हस्पिटलकै म्यानेजमेन्टलाई मैले त अनुरोध गरेँ हो। मैले प्रहरीहरूलाई पनि होइन, त्यो जानेको भिडियोमा तपाईँलाई दिउँला भोलि होइन, त्यो जुन त्यो जेल लगाएर लाउनु पर्ने जुन त्यो ट्रिटमेन्ट गर्नुपर्ने के के राखेको हुन्छ नि, टाँसेको हुन्छ नि, त्यो के हो मलाई थाहा छैन होइन।
हजुर, अवश्य, हजुर।
म अहिलेसम्म हस्पिटल गएको छैन, म अहिलेसम्म बिरामी पनि भएको छैन, मैले औषधि नै खाएको छैन कि, मलाई थाहा छैन। तर अरूको बिरामीको देख्दाखेरि त्यो चाहिँ जेल लगाएर गर्नुहुन्थ्यो कि, तर त लैजा भन्दाखेरि होइन भनिहाल्यो, हातको फुत थुत्या छ र छिर आइरहेछ, त्यो पनि होइन फुत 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 तानेर होइन अहिलेसम्म पनि निलो छ त्यो। अनि यसको बारेमा हस्पिटलले त्यो त्यस्तो राक्षस राक्षसीलाई कारवाही गर्ने कि यो विज्ञप्ति निकाल्ने?
भनेपछि यो विज्ञप्ति जसरी आएको छ, मन्त्रालयबाटै यो विज्ञप्ति जारी गरेको छ होइन, यो त्यस्तो जिम्मेवार मन्त्रालयले चाहिँ यो विज्ञप्ति यस्तो गलतै निकाल्यो तपाईँको भनाइ?
अनि डक्टर नर्स हस्पिटलको यो भने मतलब के हो, मन्त्रालयबाट आएको यो विज्ञप्ति
हजुर, यो मामिला के भन्नुहुन्छ?
हो। हेर्नुहोस् त,
के मामिला तथा सामान्य प्रशासन मन्त्रालय निजामती कर्मचारी अस्पताल भनेर भनेको छ होइन, यो मिन भवन काठमाडौँ।
निजामती कर्मचारी भन्दा मतलब सिभिल हस्पिटल निजामती कर्मचारीले नै खोल्नुभयो।
हजुर, सामान्य यो सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले निकालेको यो विज्ञप्ति।
अब मन्त्रालयले निकालोस् होइन, प्रधान मन्त्रालयबाट निकालोस्, चाहे राष्ट्रपति कार्यालयबाट निकालोस्, जे गल्ती छ गल्ती त गल्ती हो नि त। मन्त्रालयबाट मन्त्री कसले बनाउँछ त? जनताले होइन। प्रधानमन्त्री कसले बनाउँछ? जनताले होइन। नेता कसले बनाउँछ? जनताले होइन। राष्ट्रपति कसले बनाउँछ? जनताले होइन। भनेपछि अब मन्त्रालयले निकाल्यो भन्दैमा म गलत कुरालाई त स्वीकार्दिनँ। म त्यो दिनमा हुने सम्पूर्ण मान्छेहरूलाई झिकाउँछु। अहिले दसैँमा घर गइरहनु भएको छ, उहाँहरू फर्किनुहुन्छ होला, अनि उनीहरूको अगाडि के भन्छ?
अब यो विवाद, अब जस्तो यो विज्ञप्तिहरू निकालिराखेको छ, तपाईँ मान्न तयार हुनुहुन्न होइन, यो सुन्नु न, जस्तो तपाईँको भनाइअनुसार मलाई चाहिँ अन्याय भयो भनेर तपाईँ भन्नुहुन्छ, अब सिभिल हस्पिटलले चाहिँ हामी चाहिँ अन्यायमा पऱ्यौँ भनिराखेको छ, अब यसको समस्याको समाधान के त भन्नु?
होइन मान्न एउटा होइन होइन यो समस्याको यसरी समस्याको समाधान हुँदैन। म त चुप लाएर बसेको थिएँ, किनभने प्रहरीलाई रिपोर्ट दिँदा पनि प्रहरीले उहाँहरूलाई ल्याउन सकेन, सक्नु भएन। बरु उल्टो मलाई सघाउन जानुभएका पत्रकार मिडियाका मान्छेहरूको क्यामेरा खोसियो, क्यामेरा थुतियो, पत्रकार क्यामेराम्यान उहाँहरूलाई थुनियो, त्यो कुरा तपाईँहरूलाई पनि थाहा छ। तर हस्पिटलको सम्बन्धित व्यक्तिहरूलाई फोन चाहिँ गर्नुभएको थियो, उहाँहरू आउनु भएन, समाउनु पर्ने त उहाँहरूलाई हो।
त्यसपछि ल यो देशमा हामीले न्याय पाउँदैन रहेछौँ भनेर होइन, मैले सब घरको मान्छेलाई सम्झाएर, तपाईँले मलाई सोध्नुभयो होइन, मलाई दिनमा 10,000 भन्दा बढी म्यासेज यही बारेमा आउँछ, के भयो सिभिल हस्पिटलको बारेमा, किन कारवाही भएन भनेर भन्नुहुन्छ। तपाईँले देखिहाल्नुभयो, मन्त्रालय भनेर त्यो लेटर प्याडमा एकदम बकम फुसे कुरा लेखेर, काल्पनिक कुरा लेखेर उहाँहरूले विज्ञप्ति निकाल्नु भएको छ। ए बाबा, त्यो इमर्जेन्सीमा सिसी क्यामेरा त होला नि त, हुँदैन? सिसी क्यामेरा हुँदैन?
हुन्छ, हजुर।
सिसी क्यामेरा हेर्न सक्दैन यो हस्पिटलको म्यानेजमेन्टले? त्यो राक्षस राक्षसनी, त्यो गुन्डा गुन्डिनीले म प्रति जाने प्रति के व्यवहार गरेको थियो भनेर अलिअलि त मोबाइल टिभीमा पनि आछ, अन्य मिडियाहरूमा पनि आछ, जति मैले खिच्न भ्याएको थिएँ।
भनेपछि सिसिटिभी क्यामेरा यदि फुटेज त्यहाँ छ भने प्रत्यक्ष त्यहाँको विवरण त्यहाँ उहाँहरूको सिसिटिभी फुटेजमा देख्न पाइन्छ।
दुधको दुध पानीको पानी हुन्छ, दुधको दुध पानीको पानी त्यहाँ हुन्छ।
तपाईँको मोबाइलले खिचेको मात्रै एकतर्फी भयो भन्ने कुरा होला, तर होइन लाग्ला नि, त्यो लाग्न सक्छ, तपाईँले बनाउनु भयो कि भन्ने कुरा हुनसक्छ, तर त्यहाँ भएको सिसिटिभी फुटेजमा त प्रत्यक्ष हुनुपर्ने हो, होइन?
त्यसमा पनि एकतर्फी छैन, एकतर्फी छैन, उल्टो मेरो प्रत्यक्ष हुन्छ। सिसिटिभी सब जनताहरूलाई ओपन गरौँ होइन, त्यो उनीहरूले के के बोलेको थियो त्यो पनि आउँछ, मलाई कति दुर्व्यवहार भएको थियो त्यो पनि आउँछ।
जस्तो यति लामो समय तपाईँ यही विवादमा, यो बिचमा चाडबाड पनि आयो होइन, अब यो विवाद कहिलेसम्म यस?
मैले छोडिसकेको थिएँ एउटा कुरो होइन, यहाँ होइन कि पैसा कि पावर, कि चाहिँ म कुनै एउटा पार्टीलाई समाएर उनीहरूको झोले बन्नुपर्छ। म त्यो
पावर त जय किशन बस्नेतसँग छैन, पावर छ नि।
पावर छ होइन, पावर धेरै मान्छे चिन्छु पनि होइन, तर अहिलेको जस्तै मैले कतिजनालाई भने पनि सायद भन्दा पनि अलिकति टेर्नु भएन, पैसा खोज्नु भयो होला।
हो।
म आफै अन्यायमा परेको छु, म सबैलाई के अरे पावर लाउनुको लागि पैसा दिन जान्छु त होइन, अथवा मलाई अहिले सहयोग गरे बापतमा मलाई के अरे अब आउने चुनावमा मेरो त फलोवर टन्नै हुनुहुन्छ सबै, बटुल्ने त्यो टिकटक होस् अथवा फेसबुक होस्, फेसबुक पेज होस्, इन्स्टा होस्, मोबाइल टिभी, युट्युब होस्, सब गर्दा मेरो त पचासौँ लाख फ्यान फलोवर छन् होइन। अनि म उहाँहरूलाई उहाँहरूको चुनाव प्रचार प्रसारमा त हिँड्न सक्दिनँ, किनभने म सबै पार्टीलाई इज्जत गर्छु। यदि काङ्ग्रेसमा राम्रो मान्छे उठेको छ भने म काङ्ग्रेसलाई भोट दिन्छु, कम्युनिस्टमा राम्रो मान्छे उठेको छ भने म कम्युनिस्टलाई भोट दिन्छु, राप्रपामा राम्रो उठाएको छ भने म राप्रपालाई दिन्छु, राजावादीहरू कोही उठेर आउनुहुन्छ र त्यहाँ राम्रो मान्छे उठाएको छ भने म उहाँलाई दिन्छु, र मेरो साथीहरूलाई पनि त्यहाँ दिएँ भनेर भन्छु नि म त। किनभने यहाँ पार्टी हेरेर मान्छेहरूले जितेर अहिले यो अवस्था आइरहेको छ। म सम्पूर्ण हाम्रो देशका जनताहरूलाई पनि भन्न चाहन्छु, अहिले मैले यत्रो सार्वजनिक गर्दा विश्वव्यापी रूपमा यो घटना थाहा भइसकेको रहेछ। विश्वव्यापी रूपमा विश्वमा जहाँ जहाँ नेपालीहरू बस्नुहुन्छ, नेपाल त छँदैछ, विश्वव्यापीबाट मलाई म्यासेजहरू आइरहेछ किन कारवाही भएन भनेर। हो, यही कारणले हुँदैन। चुनावको बेलामा यस्ता मान्छेहरूलाई साइड लगाइदिउँ क्या, दुधमा परेको झिङ्गा फ्याल्छौँ नि, फ्यालाएको फ्यालिदिउँ, पार्टी हेरेर नबसौँ। जुन ठाउँबाट राम्रो मान्छे उठेको हुन्छ पार्टी नहेरौँ, राम्रो मान्छे अरूलाई सबलाई हो भनिदिने, मासु भात पनि खाइदिने, पैसा पनि लिँदिने। यिनीहरूले हाम्रै पैसा ल्यायो, हाम्रै कर हामीलाई ठगेर हामीलाई लुटेर ल्यायो।
तर चुन्दाखेरि सही व्यक्ति चिन्नु पर्यो।
चुन्दाखेरि जनताले सही मान्छे चुनिदियो भने यस्तो सिचुएसन आउँदैन। अहिले मैले यत्रो म मिडियाको मै भएर अहिले त एकदम सर्वव्यापी भयो नि त यो केस, त्यही पनि मतलब छैन। अब विज्ञप्ति आएको छ यस्तो, हेरौँ न सिसी फुटेज हेरौँ न ल, होइन सिसी फुटेजमा त्यो हेरौँ, अनि सिसी फुटेज सार्वजनिक होस् र अन्य अहिले दसैँमा घर गइरहनु भएको छ उहाँहरू जो प्रत्यक्षदर्शी हुनुहुन्छ, मैले मोबाइल टिभीमा जुन भिडियो हालेको थिएँ त्यसमा उहाँले बोल्नु भएको छ कैयौँले, र उहाँले के भन्छ हामीले पनि खिचेको छौँ दाइ, त्यो भिडियो हामी पनि दिन्छौँ भनेर उहाँहरू कुन चाहिँ ठाउँमा हामी दसैँ भनेर पनि तपाईँ अरू नमान्नु, टिकाको दिनमा हामीलाई टिका लाउँदा लाउँदै तपाईँको फोन आयो भने हामी त तपाईँको लागि बोल्नलाई हामी तयार छौँ भनेर उहाँले भन्नुभएको छ सबैले।
सिसिटिभी फुटेज सार्वजनिक गर्नु पर्यो भन्ने तपाईँको माग।
भनेपछि अब त्यो बेला हस्पिटलले के भन्छ, मेरो आवाज त दबाउन सक्दैन, म त आफै दबेर बसिरहेको थिएँ। अब यो देशमा यो यिनीहरूलाई कारवाही हुँदैन भनेर मैले थाहा पाइसकेको थिएँ।
जस्तो अब यो विवाद त छँदैछ, सुन्नु न,
अनि हुँदा हुँदा पेलेर जयकिशन बस्नेत चुप लाग्यो भनेर अब विज्ञप्ति त्यस्तो हावा यस्तो झुटो विज्ञप्ति निकाल्ने
अवश्य पनि यो विषयमा हामी प्रत्यक्ष सिभिल हस्पिटलमा गएर पनि कुराकानी गर्ने प्रयास गर्नेछौँ, किनभने विज्ञप्ति अनुसार एकतर्फी मात्रै कुरा आए भन्ने कुरा छ।
कुराकानी गर्नु होला
हामी सक्दो दुईतर्फी नै कुराकानी गर्छौँ, यथार्थ के हुन्छ भन्ने कुरामा पनि हामी यहाँ समक्ष प्रश्टै पार्नेछौँ।
हो। त्यसमा पनि मलाई एकदम एकदम मेरो अब्जेक्सन मेरो यहीँ छ।
हजुर।
विज्ञप्तिको अर्को अब्जेक्सन यही हो, एकतर्फी रूपमा कसरी तिनकुने चौकीमा प्रहरीहरूले बोलायो त फोन गरेर किन आउनु भएन उहाँको मान्छे, दुईतर्फी हुन्थ्यो नि त। अब मिडियामा पनि उहाँलाई बोलाउनु भएको थियो, लाइभमा बसेर जयकिशन बस्नेत तपाईँलाई हामी लाइभमा राख्छौँ भन्नुभएको थियो, किन आउनु भएन, किन मोबाइल अफ गर्नुभयो, अनि कसरी एकतर्फी हो?
आफू नआउने अनि यो जयकिशन बस्नेत चुप लाग्यो भनेर मैले, किनभने दसैँभन्दा अगाडिको घटना हो, एक हप्ता हुँदा पनि उहाँलाई कसैले कारवाही पनि गरेन, एउटा विज्ञप्ति नै आएन, त्यो गुन्डा गुन्डिनेहरूलाई कारवाही भयो भन्ने समाचार पनि आएन, यहाँ केही पनि नहुँदो रहेछ भनेर म चुप लाएर बसेको थिएँ। अहिले आएर 31 गते सार्वजनिक विज्ञप्ति निकाल्नुभयो। त्यो दिन जो जो प्रत्यक्ष रूपमा हेर्नु भएको थियो नि, उहाँहरूलाई यति चासो रहेछ कि उहाँहरूले मलाई पठाउनु भयो क्या। त्यो दाइ हेर्नु त कति झुटो, हामी आउन तयार छु भन्नुभयो क्या उहाँहरूले।
अब जस्तो सुन्नु न, एकदमै एकदमै जुन सुरु चरणको समस्याका कारणले गर्दा तपाईँलाई पनि यो लामो समय निकै तनाव र टेन्सन झेल्नु परिरहेको अवस्था होला। अहिले के छ जाह्नवी बस्नेतको अवस्था कस्तो छ स्वास्थ्य?
अहिले पनि औषधि खाइ नै रहनु भएको छ। हाम्रो ओम हस्पिटलले एउटा स्पेसल डक्टर नै उहाँलाई भनेर होइन, हामीले उहाँ चाहिँ कन्सर्न गरेर उहाँलाई औषधि उपचार, जस्तै हिजो पनि मैले लिएर गएको थिएँ, अब भोलि पनि लानुपर्ने छ, भोलि 2 बजे बोलाइरहेको छ
जब सिभिलबाट ओम लानुभयो डाइरेक्ट कति दिन राख्नुभयो त्यहाँ?
होइन। त्यसको त्यो दिन दिउँसो लग्यो, राति हामीले लिएर गयौँ, बेलुका लग्यो।
बेलुका लान आखिरी समस्या त समाधान बेलुकासम्म हुने रहेछ, त्यहाँ पनि राखेको भए हुन्थ्यो होला है?
सिभिलले पनि राम्रो ट्रिटमेन्ट गर्दा भए हुन्थ्यो, तर त्यहाँ चाहिँ दुख्यो दुख्यो भनेर कराउँदाखेरि चिमोट दिने, गाली गर्ने, कसलाई गाली गर्ने?
हुन्थ्यो।
हामी पनि जनता हो नि। को हो त्यो के अरे त्यो नर्सको लुगा लाएर बसेको त्यो गुन्डे नि, त्यही मान्छेले हो जसले मेरो मोबाइल खोसेर मलाई हात हाल्न आएको थियो। के त्यो हामी त्यो एकदम त्यो विकट ठाउँबाट केही थाहा नभएको हामी जङ्गली मान्छे त्यो हस्पिटलमा गएको र तिनीहरूको अन्याय सहनलाई। अनि यो छ।
जस्तो अब यो बिचमा होइन, अब यति लामो समय छ।
अनि अर्को कुरो है, जानुलाई अब के भइदियो भने अहिले पनि होइन, जस्तै हिजो पनि र भोलि पनि मैले भनिरहेको छु लाँदैछु भनेर, मैले हस्पिटल लाँदै छैन। मैले डक्टर हुनुहुन्छ एकजना डक्टर, उहाँको नाम अहिले हेर्नुपर्छ, मेरो त्यहाँ खिचिरहेको भएर होइन, उहाँको घरमा लाँदैछौँ हामी। ऊ हस्पिटल जाने भनेपछि बरु म मरिदिन्छु हस्पिटल जान्न भनिरहेको छ। मलाई कतिको मेन्टल प्रेसर दियो होला त्यो हस्पिटलले। मैले पहिला पनि त्यो ओम हस्पिटल लगेपछि त्यसकै भोलिपल्ट एकदम च्याप्यो फेरि होइन, हामी जाउँ हस्पिटल जाउँ भन्दा मरे मानेन, हामी 5-6 जनाले बोकेर जबरजस्ती गाडीमा हाल्यौँ, म मरिदिन्छु भनेर ती हात खुट्टा छोड्न थालिहाल्यो होइन। अनि त्यसपछि ल त भनेर मैले डक्टरलाई फोन गरेर फोनमै अब यस्तो यस्तो भइरहेको छ फोनमा, अनि त्यसपछि औषधि दिएर उसलाई ठिक बनाउँदै गइरहेको थियौँ। र भोलि पनि हामीले होइन हस्पिटल लाँदैछौँ, उहाँको डक्टरको घरमा लाँदैछौँ, किनभने उसलाई हस्पिटल भनेपछि एलर्जी।
भनेपछि घरमा लगेर उपचार गराइरहनु भएको छ,
अहिले पनि दसैँमा पनि मैले त्यसरी नै गरिरहेको थिएँ,
निरन्तर चेक जाँच गराइरहेको अवस्था हो।
निरन्तर गराइरहेको छु। र हस्पिटल भनेपछि कि एलर्जी भनेपछि एउटा हस्पिटल भनिहाल्यो, हस्पिटल भनेको त मन्दिर हो बिरामीको लागि होइन, तर बिरामीले हस्पिटललाई मन्दिर होइन एकदम भन्छ नि त्यो मसान भन्ने सोच्न थाल्यो क्या, उसको मेन्टलमा त्यो पऱ्यो, म हस्पिटल जान्न बरु म जे हुन्छ हुन्छ हस्पिटल जान्न, हस्पिटल भनेपछि त्यस्तो वितृष्णा जानुलाई भइदियो। त्यही भएर मैले पर्सनल कहिले घरमै बोलाएर डक्टरलाई, कहिले डक्टरको घरमा लगेर म आफैले त्यसरी उपचार गरिरहेको छु।
जयकिशन बस्नेत एक्सनमा पनि उत्रिराख्ने फिल्महरूमा होइन, त्यहाँ त्यो दिन पनि हामीले कता कता सामाजिक सञ्जाल विभिन्न सञ्चार माध्यममा पनि तपाईँको त्यो भिडियोहरू पनि हेऱ्यौँ। त्यो दिन तपाईँको अनुहारमा निकै पीडा देखि पनि राख्यौँ। अब जस्तो यो बिचमा कहिले एक्सन गर्ने कहिले चाहिँ कमेडी गर्ने होइन फिल्महरूमा, अबका दिन कसरी चलिरहेछन् चल्छन्, यो बिचमा चाहिँ के के भइरहेको छ?
म चाहिँ होइन अहिले दसैँपछि चुप लागेको कारण यो विज्ञप्ति आएपछि मात्र म आएको फेरि होइन, अब निरन्तर आउँछु।
त्यो भइ नै हाल्यो, त्यो त सम्पूर्ण दर्शकले हेरिरहनु भएको छ।
म अलिकति चुप लागेर
अब फिल्म अलिकति दुई चार कुरा फिल्मका पनि गरौँ होइन, तपाईँका सिरियलहरूका कुरा गरौँ, के छ?
म त्यही आउँदैछु। खासमा म अलिकति चुप लागेर बसेको कारण पनि यही हो, किनभने मेरो यही कार्तिक 18 गते धुम 4 रिलिज हुँदैछ, कार्तिक 18 गते बिहिबार लक्ष्मी पूजाको दिनदेखि होइन। यही केसले गर्दाखेरि पहिला पनि कति चिज म प्रमोसनमा हिँड्न पाइरहेको छैन होइन, अनि यो कारणले गर्दा पनि, किनभने अब यिनीहरूको पछि लाग्दा के हुने हो, अब प्रहरीमा उजुरी दिइसकेँ उनीहरू आउँदैनन्, अब कसरी कारवाही गर्ने, अब विज्ञप्ति निकाल्छन्, अब तपाईँले भनिहाल्नुभयो मन्त्रालयको लेटर प्याडमा विज्ञप्ति आउँछ भनेपछि अब उनीहरूलाई कारवाही हुँदैन। म यिनीहरूको पछि लागेर मेरो घोक्रो सुकाउनु मात्रै हो। के आउनु पर्यो, 3 करोड जनता सडकमा आउनु पर्यो। हामीले बनायो भने त यो नेता मन्त्रीहरू सबै यसको विरोधमा आउनु पर्यो, होइन भने चुप लगाएर बस्नु पर्यो। त्यही भएर म चाहिँ अब धुम 4 कार्तिक 18 गते रिलिज छ, यसमै लाग्छु भनेर जस्तै आज पनि, आज म यहीँ माथि अब तेस्रो गीत रिलिज हुँदैछ शुक्रबार 3 बजे, अनि त्यसको त्यो थम्बनेल ऊ बनाउन आएको थिएँ, मलाई यो त्यो जुन विज्ञप्ति देख्न साथ मेरो दिमागै आउट भयो, ल आज नगरौँ भोलि गरौँ भनेर मैले पठाइदिएँ।
हजुर, भनेपछि यो धुम 4 फिल्मकै तपाईँ कामको निरन्तर त्यसै कामको सिलसिलामा हुनुहुन्थ्यो।
म त्यो धुमफोको जस्तै दसैँ अगाडि पनि टेलर निकाल्दाखेरि जुन दिन मैले टेलर निकालेँ, सोमबार निकालेको थिएँ 25 गते। 25 गते म के अरे मैले त्योभन्दा 2 दिन 3 दिन अगाडि घटना घटेको थियो। मैले प्रहरीमा हालिसकेको थिएँ। प्रहरीबाट त्यस्तो कुनै ठुलो एक्सन नभएको भएर म अब मेडिकल काउन्सिल पनि जान्छु, स्वास्थ्य मन्त्रालय पनि जान्छु, गृह मन्त्रालय पनि जान्छु भनेर म सिंहदरबारमा गएँ। अब मन्त्रालयमा अब भन्न त लोकतन्त्र गणतन्त्र भनिन्छ, तर जनताहरू छिर्न धेरै गाह्रो छ, त्यहाँ पास चाहिन्छ। अनि पासको लागि मैले त्यहाँ भित्र मन्त्रालयमा हुने थुप्रै मान्छेहरूलाई फोन गरेँ। अब यो घटना एकदम भाइरल भइसकेको थियो, कन्फर्म यसले पास माग्नको लागि भनेर सोध्नुभयो होला, मेरो कसैले फोन उठाउनु भएन। जसलाई मैले फोन गरेको थिएँ उहाँले राति चाहिँ फोन गर्नुभयो। राति त मैले पासको कुरा गर्ने कुरो भएन, दिउँसो सिद्धिसक्यो। त्यसपछि मैले उठाइनँ। भने मतलब धुमफोको टेलर मैले होइन सिंहदरबारको गेटमा बसेर मैले रिलिज गरेँ। मलाई कति पीडा थियो। म स्वास्थ्य मन्त्रालयमा भेट्छु मन्त्रीज्यूलाई भनेर
यो जस्तो धुमफोको लगानी तपाईँको आफ्नै या निर्माताको
म पनि छु। अनि त्यसपछि मेरो पार्टनरमा हुनुहुन्छ रवि कुमार महर्जन।
जस्तो लगानी यतातिर छ, त्यति ठुलो लगानी होइन, भनेपछि सिंहदरबारको गेटबाट प्रत्यक्ष चाहिँ तपाईँले प्रोमो टेलर चाहिँ प्रसारण गर्नुपर्ने अवस्था आयो।
होइन के भयो भने पहिलेदेखि मैले के भने सोमबार 25 गते, सोमबार असोज 25 गते धुमफोको ट्रेलर आउँदैछ भनेर एक हप्ता अगाडिदेखि प्रचार गरिरहेको थिएँ। अनि अब 3 बजी नै भनेको थिएँ, अनि त्यो दिन आएन भने त खतम भयो नि त।
हजुर।
अनि त्यहाँ फोन गर्दै अनि फेरि त्यो नामहरू राख्दै, त्यो हुन्छ नि डिस्क्रिप्सनमा नामहरू राख्दै फेरि त्यसो बेला बिर्सिँदो रहेछ क्या, कतिको नाम छुटाइछु मैले कलाकारको के अरे टेक्निसियनको, पछि मैले मिलाएँ। अनि त्यो गर्दै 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 म 3-4 बजीसम्म 5 बजीसम्म कुरी, 5 बजीसम्ममा प्रहरीको फोन आउला कि ए तिनीहरूलाई कारवाही हुँदैछ है हामीले ल्यायौँ उनीहरूलाई भनेर फोन आउला कि, अथवा होइन कसैले मलाई त्यो मन्त्रीज्यूलाई भेटाइदिइहाल्नुहुन्छ कि भन्ने आशमा बस्दा बस्दै पुरै राति 2:30 बजिसक्यो। ल अब के गर्ने, अब अफिस आउँ भने ढिला आउँछ, काठमाडौँको जाम त्यही हो होइन। अनि त्यसपछि तीबाटै अनि मैले त्यहाँ हाम्रो निरज भन्ने हुनुहुन्थ्यो भाइ, मेरो युट्युबको उसैले हेर्छ, ल्यापटप लिएर तुरुन्तै सिंहदरबार गेटमा आउनु भनेर उसलाई बोलाएर अनि यतापट्टि एउटा चिया पसलमा गएर त्यहाँ फेरि वाइफाई खोज्नु पऱ्यो। वाइफाई कहाँ छ भन्दा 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 एक ठाउँमा पाइयो। त्यहाँ बसेर 3 बजी ठ्याक्क मैले धुमफोको ट्रेलर रिलिज गरेँ यो हस्पिटल काण्डले गर्दाखेरि।
अवश्य पनि दर्शकवृन्द, यहाँहरूले प्रष्ट सम्पूर्ण विवरण यहाँहरू समक्ष हामीले नायक जयकिशन बस्नेतका कुराकानी यहाँहरू समक्ष प्रष्टै पारिसकेका छौँ। साथै अन्तिममा जाँदा जाँदै जस्तो तपाईँले भन्नुभयो
हस्पिटल
सिभिल हस्पिटलका जिम्मेवार पर्सनलाई मैले 3 कुने वृत्तमा बोलाउन लगाएँ, आउनु भएन। न्युज 24बाट लाइभमै हामीसँग चाहिँ कुराकानी गर्ने भन्ने कुरो थियो, तर त्यो पनि भएन भन्ने कुरा गर्नुभयो।
भएन। त्यो न्युज 24लाई सोध्न पनि सक्नुहुन्छ।
विज्ञप्ति अनुसार एकतर्फी कुरा आए भन्ने सिभिल हस्पिटलको भनाइ छ होइन। अब हामी सिभिल हस्पिटलमा कुराकानी गर्न जान्छौँ, यसको जवाब माग्न के हो यथार्थ भन्ने कुरा होइन।
हुन्छ हो, त्यो अवश्य जानु होला।
तपाईँका कुरा एकतर्फी होला, जस्तो तपाईँ पनि फेरि ठ्याक्कै त्यहाँ सिभिल हस्पिटलमा बोलाउँदा तपाईँ पनि म आउँदैन त्यहाँ भन्नुहुन्छ कि के हुन्छ?
म जहाँ बोलाएँ रातको 12 बजे 2 बजे बोलाए पनि म जान्छु।
हजुर, भनेपछि तपाईँ चाहिँ जहाँ पनि फेस गर्न तयार हुनुहुन्छ।
रातको 12 बजे 2 बजे दिउँसो त कुरा छोड्नुहोस्, म बिहानीको सुतिरहेको बेलामा 4 बजी मलाई फोन आयो भने म 4 बजी नै जान्छु।
हजुर, अवश्य पनि दर्शकवृन्द तपाईँले सुनिसक्नु भएको छ।
तर उहाँले झुटो बोलेको विज्ञप्तिमा एउटा मन्त्रालयको लेटर प्याडमा लेखिएको विज्ञप्ति त झुटो छ भनेपछि होइन, अब झन् बोल्ने बेला के के झुटो बोल्नुहुन्छ होला, त झुटो पनि खिच्नु होला र उहाँ र मलाई सँगै राख्नु होला होइन, आमुन्ने सामुन्ने हौँ त्यसपछि कुरा होला। म मेरो सबै होइन त्यो दिनको को को छ प्रत्यक्षदर्शी सबै आउँदैछ।
अवश्य।
र त्योभन्दा अगाडि त्यो अर्को बिरामी त्यो भिडियो म भोलि दिउँला तपाईँहरूलाई।
हजुर।
र अर्को जानुको त्यो जुन फुत फुत थुतेर निलडाम हातबाट निस्केको रगत, त्यो भिडियो पनि तपाईँलाई दिँदैछु, त्यो पनि आउनु होला।
हजुर। भनेपछि यहाँ शरीरमा निलडाम छ। दर्शकवृन्द तपाईँले सुनिसक्नु भएको छ, अहिले पनि निरन्तर जाह्नवी बस्नेतको उपचार भइराखेको छ। हस्पिटलमा नभएर डाक्टरसँगै हामीले निरन्तर सरसल्लाह लिएर उपचार गराइराखेका छौँ। जाह्नवी बस्नेत हस्पिटल जान डराइरहनु भएको छ भन्ने कुरा छ। सिभिल हस्पिटलबाट ओम हस्पिटल लगियो, ओम हस्पिटलमा उपचार गराएर घर लगियो, तर त्यस पछाडि भने जाह्नवी बस्नेत हस्पिटल जान मानेकी छैनन्, मानसिक टर्चर भइराखेको छ मेरो छोरीलाई भनेर नायक जयकिशन बस्नेतले भनिसक्नु भएको छ, यहाँले सुनिसक्नु भएको छ। अब भने हामी प्रत्यक्ष कुराकानी गर्ने प्रयास गर्नेछौँ सिभिल हस्पिटलसँग, किनकि एकतर्फी कुरा आयो भन्नु होला, हामी दुवैतर्फका कुरा राख्छौँ।
र नायक जयकिशन बस्नेतले भने मलाई अन्याय भएको छ, म जहाँ चाहे रातिको 4 बजे होस् मलाई बोलाए पनि म फेस गर्न तयार छु। फेस गर्ने हिम्मत राख्नु पर्यो।
प्रत्यक्षदर्शी सहित
र मसँग जो जो थिए त्यहाँ जसले चाहिँ प्रत्यक्ष देखेका थिए त्यो घटनालाई, उहाँहरूलाई पनि म ल्याएर फेस गर्न चाहन्छु भनेर भन्नुभएको छ। अवश्य पनि यहाँहरूलाई कस्तो लाग्यो जुन विवादको विषयलाई लिएर कतिजनाले किन रिपोर्टिङ गर्नु भएन भन्ने गुनासो थियो, प्रत्यक्ष हामीले रिपोर्टिङ गरेका छौँ। यहाँहरूलाई कस्तो लाग्यो? साथै जाँदा जाँदै अन्तिममा केही भन्न चाहनुहुन्छ क्राइम टिभी हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई?
म दर्शकवृन्दहरूलाई यसमा मुनि कमेन्ट लेख्न अनुरोध गर्दछु, त्यो दिनको सिसी फुटेज सार्वजनिक गरियोस्। यो अहिलेको विज्ञप्ति जुन एउटा होइन हावा र हचुवाको भरमा लेखिएको छ, एकदम झुट, झुट पनि होइन, लाजमर्दो झुट जुन विज्ञप्तिमा आएको छ होइन, त्यो दिनको सिसी फुटेज सार्वजनिक गरियोस्, जनताहरूले छुटाउँछ।